कहिले कोही यस्तो व्यक्तिलाई भेट्नुभएको छ जो सबैलाई मिलाउन खोज्छ, तर जब आफ्नै कुरा आउँछ सधैँ अलमलमा पर्छ? आज हामी राशि चक्रको त्यही सातौं राशि तुलाको रहस्य खोल्दैछौँ, जहाँ जीवनको हरेक पाइलामा सन्तुलन खोजिन्छ अनि सम्बन्धले नै पहिचान बनाउँछ। हो, यही भनाइले तुला राशिको सबैभन्दा ठूलो विरोधाभासलाई छर्लङ्ग पार्छ। सोच्नुहोस् त, उनीहरू साथीहरूको झगडा मिलाउन खप्पिस हुन्छन्, तर रेस्टुरेन्टमा के खाने भनेर छान्नु पर्दा घन्टौं लगाइदिन सक्छन्। अरूको जीवनमा एक कुशल न्यायकर्ता, तर आफ्नै जीवनमा अनिर्णयको बन्दी। त्यसो भए तुला राशिको मूल मन्त्र आखिर के हो त? आउनुहोस्, उनीहरूको पहिचानको केन्द्रमा रहेको त्यो एउटा शब्दको खोजी गरौं, सन्तुलन। तुला राशिको जीवन भनौँ न तीनवटा शक्तिशाली स्तम्भमा अडिएको छ: सन्तुलन, प्रेम र न्याय। उनीहरूका लागि सन्तुलन बिना शान्ति सम्भव छैन, प्रेम बिना जीवन नै अधुरो हुन्छ र न्याय बिना यो संसार एकदमै कुरूप देखिन्छ। यी तीन तत्त्व नै उनीहरूको जीवनको मार्गदर्शक हुन्।
तुलाको व्यक्तित्व दुई शक्तिशाली शक्तिहरूको एउटा सुन्दर मिश्रण हो। एकातिर वायु तत्त्वले उनीहरूलाई बौद्धिक, सामाजिक र कुराकानीमा निपुण बनाउँछ, अनि अर्कोतिर प्रेम र सौन्दर्यको ग्रह शुक्रले उनीहरूलाई कला, सद्भाव र सम्बन्धप्रति एकदमै आकर्षित गर्छ। यही बौद्धिकता र भावनाको सङ्गमले नै त उनीहरूलाई अद्वितीय बनाउँछ।
तुलाको जीवन मन्त्र नै यही हो, द्वन्द्व होइन, समाधान खोज्ने। उनीहरू सधैँ बीचको बाटो खोजिरहेका हुन्छन्, परिवारमा होस् वा साथीभाइमा। उनीहरू जहिले पनि दुवै पक्षको कुरा सुनेर मात्र निष्कर्षमा पुग्छन्, जसले उनीहरूलाई एक किसिमको जन्मजात शान्तिदूत बनाउँछ।
ल, अब हेरौँ कसरी तुला राशिले आफूलाई संसार सामु प्रस्तुत गर्छ। उनीहरूको आकर्षण र सामाजिक कला त साँच्चै हेर्न लायकको हुन्छ।
तुलाको व्यक्तित्वको जादु यी गुणहरूमा लुकेको छ। उनीहरूको मुस्कानमा एउटा छुट्टै आकर्षण हुन्छ, शब्दमा कूटनीति। उनीहरू विवादलाई एकदमै सहजै शान्त पार्न सक्छन् र उनीहरूको त्यो शालीनताले अपरिचितलाई पनि सजिलै मित्र बनाउँछ। यो उनीहरूको प्राकृतिक कला नै हो।
सौन्दर्यको ग्रह शुक्रको प्रभावले तुला राशिलाई एक प्राकृतिक कलाकार बनाउँछ। उनीहरूको आँखाले सधैँ सौन्दर्य खोजिरहेको हुन्छ, चाहे त्यो पहिरनमा होस्, घरको सजावटमा होस् वा कलामा। उनीहरूका लागि जीवन केवल बाँच्नु मात्र होइन, यसलाई सुन्दरताले सजाउनु हो।
र यो भनाइले एकदमै सटीक रूपमा उनीहरूको सामाजिक प्रकृतिलाई देखाउँछ। तुला राशि एउटा यस्तो दियो हो जो एक्लै भन्दा पनि अरू दियोहरूको बीचमा झन बढी चम्किन्छ। उनीहरूको ऊर्जा र प्रतिभा मानिसहरूसँगको अन्तर्क्रियामा नै निखारिएर आउँछ।
तर तुला किन यति धेरै सामाजिक हुन्छन् त? के यो केवल मानिसहरूसँग घुलमिल हुन मन पराएर मात्र हो? होइन, यसको पछाडि एउटा गहिरो कारण छ, साझेदारीको तीव्र आवश्यकता।
तुलाका लागि प्रेम भनेको हावा र पानी जस्तै हो। यो केवल एउटा चाहना होइन, बाँच्नका लागि नै आवश्यक छ। उनीहरू ममा होइन, हामीमा पूर्णता खोज्छन्। एक साझेदार बिना उनीहरूलाई आफ्नो जीवनको एउटा महत्त्वपूर्ण टुक्रा नै हराएको जस्तो महसुस हुन्छ।
तुलाको प्रेम भाषामा शब्दभन्दा बढी भावना हुन्छ। उनीहरू रोमान्टिक व्यवहारले प्रेमको सुरुवात गर्छन्, गहिरो भावनात्मक समझदारीले त्यसलाई बलियो बनाउँछन् अनि झगडाभन्दा शान्ति रोजेर सम्बन्धलाई जोगाउँछन्। उनीहरूका लागि वफादार साझेदारी नै अन्तिम गन्तव्य हो, जहाँ उनीहरूलाई साँच्चै घर जस्तो महसुस हुन्छ।
तर तुलाको त्यो शान्त र सन्तुलित देखिने बाहिरी आवरणभित्र एउटा निरन्तरको आन्तरिक सङ्घर्ष चलिरहेको हुन्छ।
हो, यहाँनिर तुलाको सबैभन्दा ठूलो चुनौती सुरु हुन्छ। सबैलाई खुसी पार्ने दौडमा उनीहरू कहिलेकाहीँ आफ्नै आवाजलाई भिडमा गुमाउन पुग्छन्। यो कमजोरी भन्दा पनि सद्भाव कायम राख्नको लागि उनीहरूले चुकाउने एउटा मूल्य हो।
उनीहरूको मन एउटा यस्तो तराजु हो जहाँ हरेक विकल्पलाई बारम्बार तौलिन्छ। तर हरेक पटक कतै यो निर्णयले कसैको चित्त दुख्छ कि वा कतै यो गलत भयो भने के गर्ने भन्ने डरले उनीहरूलाई निर्णय लिनबाट रोक्छ र उनीहरू त्यही अनिर्णयको भुमरीमा फस्छन्।
त्यसो भए सधैँ झगडाबाट बच्न खोज्नुको मूल्य के हो त? यसको मूल्य हो समय, मूल्य हो अवसर, र कहिलेकाहीँ यसको मूल्य आफ्नै पहिचान पनि हुन सक्छ, जुन अरूलाई खुसी पार्ने प्रयासमा कतै हराएर जान्छ।
जब सन्तुलन, सौन्दर्य र सम्बन्ध नै जीवनको आधार बन्छ, तब त्यसले उनीहरूको काम र जीवनशैलीलाई कसरी आकार दिन्छ होला? आउनुहोस्, अब तुलाको संसारमा डुबुल्की मारौँ।
तुला त्यहाँ चम्किन्छन् जहाँ मानिस न्याय र सौन्दर्यको सङ्गम हुन्छ। उनीहरूको न्यायप्रियताले उनीहरूलाई कानूनमा सफल बनाउँछ।
कूटनीतिक सिपले उनीहरूलाई राजनीति र जनसम्पर्कमा अगाडि बढाउँछ र सौन्दर्यप्रतिको लगावले फ्यासन र कलाको दुनियाँमा उनीहरूलाई सजिलै स्थापित गर्छ।
हो, तुलाले जीवन मात्र जिउँदैनन्, उनीहरू यसलाई सजाउँछन्। उनीहरू आफ्नो व्यक्तिगत वातावरणमा सौन्दर्य, गुणस्तर र सद्भाव खोज्छन्, चाहे त्यो घरको सजावट होस् वा लगाउने कपडा।
र अन्तमा यो भनाइले तुला राशिको सम्पूर्ण सारलाई समेट्छ। उनीहरूको जीवनको यात्रा नै सन्तुलनको खोजी हो र शान्ति उनीहरूको अन्तिम गन्तव्य। त्यसैले जहाँ शान्ति र सद्भाव पाइन्छ त्यहाँ सम्झनुहोस्, सायद कुनै तुलाको प्रभाव।